So hello guys, welcome back to my channel. आज मैले तपाईलाई सुरुदेखि अन्तसम्म सबै सिकाउने छु युट्युब कसरी बनाउने। युट्युबको लागि पहिला इमेल बनाउनु पर्छ। इमेल बनाएर तपाईँ युट्युब बनाउने, तपाईँ युट्युबबाट युट्युबको सेटिङ बनाउनु पर्छ, तब भिडियो हाल्दाखेरि भिडियो भाइरल हुन्छ। त्यसको प्रोसेस म सुरुदेखि अन्तिमसम्म बताउँदैछु। यसको लागि तपाईले कहीँ पनि जानु पर्दैन, एउटै भिडियोमा पुरै चिज तपाईले थाहा पाउन सक्नुहुन्छ। यदि तपाईको मोबाइलमा जिमेल अलरेडी छ भने यसलाई स्किप गरेर अर्को भिडियो अर्कोसम्म हेर्न सक्नुहुन्छ युट्युबको सेटिङदेखि। पहिला जिमेल बनाउनुपर्छ। जिमेलमा बनाउँदाखेरि सबभन्दा पहिला तपाईँ जिमेलमा क्लिक गर्नुहोला। जिमेलमा क्लिक गरिसकेपछि माथि देख्न सक्नुहुन्छ आइकन, आइकनमा क्लिक गर्ने। आइकनमा क्लिक गरिसकेपछि यहाँ जति इमेल बनाउनु भएको हुन्छ त्यो सबै सो गर्छ यहाँ। यसलाई स्क्रोल गरेर माथि गर्ने अनि एड अनदर अकाउन्टमा क्लिक गर्ने। एड अनदर अकाउन्टमा क्लिक गरिसकेपछि गुगलमा क्लिक गर्ने। अब यहाँ यो पुरानो इमेल राखेर लगइन गर्न सक्नुहुन्छ या त नयाँ बनाउनको लागि तल अप्सन दिएको छ। अनि अब हामीलाई फ्रेस, एकदम फ्रेस चाहिन्छ जिमेल, युट्युब आइडी सबै। त्यसको लागि पहिला क्रिएट अकाउन्टमा क्लिक गर्ने अनि फर my personal युजमा क्लिक गर्ने। अब यहाँ तपाईँको युट्युब च्यानल अथवा तपाईँको फर्स्ट नेम लास्ट नेम लेख्नुहोला। मैले मेरो फ्याक्ट जस्तै युट्युब च्यानलको नाम लेख्छु म, फ्याक्ट नेपाल। जस्तै मैले यो जिमेलदेखि बनाएर युट्युब पनि यही नामबाट बनाउँछु, फ्याक्ट नेपालबाट। नेक्स्ट गर्ने। अब यहाँ डेट अफ बर्थ तपाईँको छान्नु होला, जस्तै मेरो आफ्नो आफ्नो तरिकाले हालिदिनु हैन। अनि डे 20 मन्थ तपाईँको जे छ त्यो हाल्नु होला। जेन्डरमा मेल हो कि फिमेल हो त्यो सिलेक्ट गर्ने, तब नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि अब यहाँ अलरेडी अप्सन दिइरहेको छ, तर मैले मेरो तरिकाले बनाउँछु। जस्तै यदि यही सिलेक्ट गर्दाखेरि पनि केही हुन्न, तर आफ्नो तरिकाले बनाउँदाखेरि क्रिएट your own Gmail एड्रेसमा क्लिक गर्ने। अब यहाँ छान्नुहुन्छ, जस्तै म नेपाल फ्याक्ट प्रो भनेपछि यो मेरो जिमेलको नाम भएको नेपाल फ्याक्ट प्रो। यसलाई नेक्स्ट गर्छु। यदि मिल्यो भने यो अलरेडी टेकेन छ, मतलब अरूजनाले लिइसकेछ। यसको लागि अब केही नम्बर थप्नुपर्छ, 2 3 4 5 अथवा नेम चेन्ज गर्नुपर्छ। जस्तै नेपाल फ्याक्ट प्रो भइसकेछ भने म नेपाल फ्याक्ट न्युजको ट्राई गर्छु। यो पनि अलरेडी टेकन भइसकेछ। अब यसमा केही नम्बर थपेर हेर्छु म। Nepal fact pro 4347, Nepal fact pro 4347 मा नेक्स्ट गर्ने। अब यो अलरेडी जिमेल कोहीले चलाएको छैन भने यो मेरो जिमेल भयो। अब यहाँ पासवर्ड हाल्ने। पासवर्ड हाल्ने तरिका एउटा क्यापिटल लेटर, बाँकी स्मल लेटर, फेरि एउटा अल्फाबेटिकल अर्डर लेटर, जस्तै alpha, at the rate, percent, hash, star जे पनि। म मेरो हाल्दैछु पासवर्ड। यो मेरो पासवर्ड भयो। अनि यसलाई म पासवर्डलाई ह्याड गर्छु। नेक्स्ट गर्ने। पासवर्ड थिचेपछि नेक्स्ट गर्ने। तपाईँ यहाँ देख्न सक्नुहुन्छ फ्याक्ट नेपालमा नेपाल फ्याक्ट प्रो 4347 भइसकेको छ जिमेल। अब यहाँ नेक्स्ट गर्ने। नेक्स्ट गरिसकेपछि स्क्रोल गरेर माथि I एग्रीमा क्लिक गर्ने। यो पोलिसीहरू पढ्न पनि सक्नुहुन्छ। I एग्रीमा क्लिक गरिसकेपछि एकछिन सर्चिङ हुन्छ, तब ओपन हुन्छ। अब यहाँ गुगल सर्भिसमा डाइरेक्ट अब हाम्रो जिमेल सेटिङ भइहाल्छ। यहाँ अब एकदम फ्रेस युट्युब च्यानल खुल्छ हैन, एकदम मतलब नयाँ जिमेल नयाँ युट्युब च्यानल हुन्छ, त्यसमा नयाँ सेटिङ सब एकदम एकुरेट भएपछि भिडियो भाइरल हुने चान्स धेरै हुन्छ। अनि यस्तो तरिकाले तपाईँ आफ्नो युट्युब च्यानल बनाउन सक्नुहुन्छ। अब खुलिसकेछ त्यो, त्यसको चेक गर्नको लागि फेरि अब हामी यही आइकन हुन्छ नि पहिला पुरानो जिमेलको आइकन, त्यसमा क्लिक गर्ने। अनि त्यसमा क्लिक गरिसकेपछि माथि स्क्रोल गरेपछि त्यो तल देख्न सक्नुहुन्छ मैले खोलेको फ्याक्ट नेपाल प्रो, त्यो अब आइसक्यो। त्यसमा क्लिक गर्ने, फ्याक्ट नेपालमा क्लिक गर्ने। अब यो अलरेडी ओपन भइसकेको छ जिमेल। अब यहाँ केही गर्नु पर्दैन। अब सिधै यहाँ क्यान्सल बिचको थिचेर क्यान्सल जाने। अब यहाँ युट्युब च्यानल बनाउँदाखेरि तपाईँले मोबाइलबाट युट्युब च्यानल बनाउँदाखेरि जस्तै अब तपाईँ पहिला आफ्नो युट्युब आइडीमा आउनुहोला। म अब युट्युब आइडीमा गएँ। अब यहाँ देख्न सक्नुहुन्छ मेरो तल आइकनमा दिएको हुन्छ यु, त्यहाँ क्लिक गर्ने।
अनि अब यहाँ अलरेडी च्यानल तपाईँको पुरानो च्यानल होला अथवा जिमेलहरू युट्युबको त्यो, तर हामीलाई फ्रेस चाहिन्छ। त्यसको लागि पहिला स्विच अकाउन्टमा क्लिक गर्ने। स्विच अकाउन्टमा क्लिक गरिसकेपछि एकछिन टाइम लाग्छ, सर्च हुन्छ, अनि तब त्यो आइडीहरू आउँछ सबै जिमेलमा भएको आइडीहरू सबै यहाँ आउँछ। अब यहाँ यो त्यहाँ खोज्नुहुन्छ तपाईँ फ्याक्ट नेपाल, अनि यहाँ तल देख्न सक्नुहुन्छ तल फ्याक्ट नेपाल भनेर नो च्यानल। अब यसलाई च्यानलमा क्रिएट गर्नुपर्छ पहिला, तब सेटिङ गर्नुपर्छ। त्यसको लागि फ्याक्ट नेपाल छ, त्यसमा क्लिक गर्ने। अब यहाँ यस्तो छ फ्याक्ट नेपाल। अब यहाँ युमा क्लिक गर्ने, युमा अब यो च्यानल भइसकेको छ, त्यसमा क्लिक गर्ने बित्तिकै च्यानल भइसकेको छ। क्रिएट अ च्यानल यहाँ देख्न सक्नुहुन्छ, फ्याक्ट नेपालको तल क्रिएट अ च्यानल छ, त्यसमा क्लिक गर्ने। त्यसमा क्लिक गरिसकेपछि अलरेडी अब हाम्रो च्यानल जस्तै सेटिङ त केही छैन, तर हाम्रो च्यानल खुलिसकेको छ। जस्तै यहाँ तपाईँ पिक्चर हाल्न सक्नुहुन्छ, तपाईँ आफ्नो पिक्चर, जस्तै म यो पिक्चर हालिदिएँ, सेभ, यो युट्युबको पिक्चर भयो। यहाँ फ्याक्ट नेपाल म यही राख्छु। अनि यो ह्यान्डल नेम दिएछ, यहाँ एडिट पनि गर्न सक्नुहुन्छ र त्यो पनि, तर मेरो यो एकदम एकुरेट छ, राम्रो छ, म यही खोल्न खोजिरहेको थिएँ फ्याक्ट नेपालको। अनि अब मेरो सब सेटिङ ठिक छ, नाम ठिक छ, फोटो मैले हालिसकेको छु, ह्यान्डल नेम यहाँ अलरेडी छ। अब यहाँ क्रिएट च्यानलमा क्लिक गरिदिने। अब हाम्रो फ्याक्ट नेपाल च्यानल खुलिसकेछ। अब यहाँ देख्न सक्नुहुन्छ यो च्यानल क्रिएटेड, च्यानल भइसक्यो, बनिसक्यो होइन। अब यहाँ थिच्दाखेरि यहाँ भ्यू च्यानल, यसमा यो च्यानल बनिसकेछ होइन। अब यहाँबाट तपाईँ यहीँबाट पनि एडिट गर्न सक्नुहुन्छ र सेटिङबाट पनि। अनि यहाँ पेन्सिलमा क्लिक गरेर यहाँ त्यही हुन्छ होइन। अब यहाँ तपाईँको पछाडिको लोगो हाल्न सक्नुहुन्छ त्यो बनाएर, यहाँ भिडियोहरूको, यहाँ डिस्क्रिप्सनहरू। तर मैले अब तपाईँलाई ओरिजिनल सेटिङबाट गएर कसरी यसलाई राम्रो तरिकाको बनाउने त्यो सिकाउँदैछु। अब हाम्रो यहाँ सानोतिनो भनेको नर्मल च्यानल खुलिसकेछ। अब त्यसको सेटिङमा गएर त्यो च्यानललाई राम्रोसँग सेटिङ गरेर तब युट्युब च्यानलको बनाउनुपर्छ। अब एकदम राम्रोसँग पुरै सेटिङहरू मिलाउनको लागि पहिला तपाईँलाई गुगल अकाउन्टमा जानुपर्छ। गुगल अकाउन्टमा जाने, जस्तै म क्रोम ब्राउजरमा गएर युट्युब अकाउन्ट बनिसकेपछि, त्यो नर्मल युट्युब अकाउन्ट बनिसकेपछि अब तपाईँ क्रोम ब्राउजरमा जानु। क्रोम ब्राउजरमा गएपछि यहाँ सर्च गर्ने studio studio.youtube.com, youtube youtube.com, studio.youtube.com click गर्ने। यस्तो आउँछ हैन, कन्टिन्यू टु स्टुडियो। यस्तो किन आउँछ थाहा छ तपाईँलाई? किनभने हामी डेस्कटप साइटमा ओपन गरेको छैन, त्यही भएर यस्तो आयो। अब तल यसमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ, यदि तपाईँले जुन च्यानल खोल्नुभएको थियो नि त्यही, जस्तै मैले मेरो नयाँ च्यानल थियो नेपाल फ्याक्ट, त्यहीमा आउँछ। यदि त्यसमा आएन भने यहाँ देख्न सक्नुहुन्छ माथि देख्न सक्नुहुन्छ लोगोमा क्लिक गर्ने। अनि लोगोमा क्लिक गरिसकेपछि यहाँ स्विच अकाउन्ट देख्न सक्नुहुन्छ, स्विच अकाउन्टमा क्लिक गर्ने। स्विच अकाउन्टमा क्लिक गरिसकेपछि यहाँ तपाईँले जति च्यानल बनाउनु भएको छ त्यो सबै आउँछ यहाँ। अनि यहाँ मेरो नेपाल फ्याक्ट च्यानल किन आएन? किनभने कि मेरो म्याक्सिमम च्यानल भइसकेको छ यसमा केही च्यानल डिलिट गरेपछि मात्रै त्यो आउँछ। त्यही भएर म तपाईँलाई अर्को च्यानलको जस्तै सेटिङ गरेर देखाइदिन्छु। अनि जस्तै म मेरो अल टाइम फनको म यसको सेटिङ बनाउँछु, त्यसमा क्लिक गरिदिनु, तपाईँको त्यो च्यानल होला नि त्यसमा क्लिक गर्ने। म मेरो यो अर्को च्यानलमा क्लिक गरेको छु। सेटिङ सबको सेमै हुन्छ, एउटै तरिकाको हुन्छ। अब यहाँ जुम गरेर हैन तल यहाँ देख्न सक्नुहुन्छ, जुम गर्नुहोस्। अनि यहाँ तल यो सेटिङ देख्न सक्नुहुन्छ, यो तल यो सेटिङ, यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि अब यहाँ देखिरहेछ च्यानलको जेनरलमा पैसा, त्यो पैसा युएसडीमा राख्ने कि नेपालीमा राख्ने कि इन्डियन करेन्सीमा राख्ने, जुन करेन्सी तपाईँलाई लाग्छ त्यसमा राख्ने। तर म युएसडीमै ठिक हुन्छ। अनि युएसडी मैले सिलेक्ट गरिसकेँ। अब यहाँ देखिसक्नुहुन्छ अलरेडी यो सेभ छ। फेरि च्यानलमा क्लिक गर्ने। अब यो च्यानलमा क्लिक गरिसकेपछि अब यहाँ पुरै राम्रोसँग ध्यानले हेर्नुहोला। जस्तै कन्ट्री अफ रेसिडेन्समा क्लिक गर्ने। अब यहाँ तपाईँ कुन ठाउँको मान्छेलाई देखाउन सक्नुहुन्छ, तपाईँको कुन ठाउँ हो त्यो देखाइरहेछ। नेपाल देख्न सक्नुहुन्छ, नेपालमा क्लिक गरिदिने। कन्ट्री अफ रेसिडेन्ट तपाईँ, अनि यहाँ देख्नुहुन्छ सेभमा क्लिक गरिदिने।
त अब यो एउटा एउटा सेभ हुन्छ, तर एकैचोटि सेटिङ गरेर पुरो एकैचोटि सेभ गर्ने हामी त्यस्तो तरिकाले सिकाउँछु। यो वान बाई वान सेभ भयो, एउटामा सेभ गरेपछि फेरि अब सेटिङमा जानुपर्छ। फेरि सेटिङमा गएपछि जुन तपाईँ थिचिसक्नु भएको छ त्यो सेभ भयो। जस्तै मैले यहाँ नेपाल थिचिसकेको छु, त्यो सेभ भयो। अब एडभान्स एन्ड सेटिङमा जाने, त्यसमा क्लिक गर्ने। अब यहाँ तपाईँको बच्चाले भिडियो हेर्छ कि हेर्दैन त्यो र कति वर्षको उमेरको मान्छेले भिडियो हेर्छ त्यो देखाउनका लागि यहाँ यो सो गरिएको छ। तर तपाईँ यहाँ जहिले पनि नो this channel न यो यहाँ क्लिक गर्नुहोस्, किनभने यो बच्चाले हेर्ने च्यानल छिटो मोनिटाइज हुँदैन, त्यसमा धेरै त्यो पोलिसीहरू हुन्छ। अनि अब फिल्टर इलिजिबलमा गएपछि यहाँ यसमा यो यहाँ थिच्ने अनि यहाँ भेरिफाई फोन नम्बर गर्ने। भेरिफाई फोन नम्बर भइसकेपछि फेरि यो तल जस्तै यो मोनिटाइजेसनको बेलामा यो काम लाग्छ एडभान्स फिल्टर, तर यो अहिले काम लाग्दैन हाम्रो। यसमा सेभ गरिदिने अथवा या अर्को सेटिङमा यहाँ देख्न सक्नुहुन्छ अपलोड डिफल्ट, त्यसमा क्लिक गर्ने। अनि अब यहाँ तपाईँको च्यानलको टाइटल, डिस्क्रिप्सन, टाइटल भनेको जस्तै तपाईँको च्यानलको नाम लेखिदिनु होला। जस्तै मेरो नेपाल फ्याक्ट हो, नेपाल फ्याक्ट त्यो थिचिदिने। यहाँ डिस्क्रिप्सनमा जस्तै के को बारेमा, जस्तै मेरो च्यानल न्युजको बारेमा हो अथवा पैसा कमाउनेको बारेमा हो, त्यो आफ्नो तरिकाले तपाईँको ब्लग छ भने फन तरिकाको हो, जुन तरिकाको छ त्यस तरिकाको त्यहाँ डिस्क्राइब गरिदिने। जस्तै मेरो नेपाल न्युजमा लेखिदिन्छु। अब यहाँ भिजिबिलिटीमा भनेको यहाँ तपाईँ भिडियो हाल्दाखेरि डाइरेक्ट पब्लिक हुन्छ कि प्राइभेट हुन्छ कि अनलिस्टमा राख्ने। भिडियो पोस्ट गर्दाखेरि जहिले पनि अनलिस्टमा हाल्नुपर्छ, मैले अनलिस्टमा हालिदिएँ। अब ट्यागमा जहिले पनि तपाईँको च्यानलको नाम हुनुपर्छ, के को बारेमा छ त्यो हुनुपर्छ। जस्तै यहाँ देख्नु नेपाल फ्याक्ट लेखिदिने, नेपाल फ्याक्ट थिचिदिने। अब यहाँ पर्मिसनमा मैले क्लिक गरेँ। पर्मिसनमा त्यस्तो केही छैन। योहरू तपाईँको ओनर जस्तै जिमेल जुनबाट छ नि त्यो ओनर त्यहाँ देखाइएको छ। जस्तै यो मेरो हो, म पहिला बनाएको थिएँ यो च्यानल, अनि तपाईँहरूलाई सिकाउँदैछु यसमा। अब कम्युनिटी मोडिसेसनमा यसमा केही गर्नु पर्दैन, जस्ट यसमा तपाईँको जस्तै ल्याङ्ग्वेजहरू होइन त्यो सिलेक्ट गर्नुपर्छ। बेसिक स्टिच जस्तै यो खासै यसमा केही गर्नु पर्दैन। जस्तै कमेन्टहरू कस्तो तरिकाले के गर्ने, कमेन्ट अफ गर्ने कि त्यो अनै राख्ने त्यो हो। अनि यहाँ देख्नुहुन्छ युजर म्यानेजमेन्टमा क्लिक गर्ने। अब यहाँ तपाईँ आफ्नो तरिकाले जस्तै एप्रुभ युजर, यो तपाईँको अहिले काम छैन यसको, यो नगर्दा पनि केही फरक पर्दैन। अनि एग्रिमेन्टमा पनि केही काम छैन। मेन हाम्रो काम भनेको त्यही हो। जस्तै सेटिङमा यहाँ च्यानलमा आएर आफ्नो यो एडभान्स सेटिङमा त्यो पहिला no kids no see this channel as किडमा click गरिदिने, अनि फिल्टरमा यो दुइटैलाई इन्भिजिबल गरिदिने, अनि जेनरलमा युएसडी राख्ने, अनि सबलाई सेभ गरिदिने। भनेपछि अब हाम्रो च्यानल अलरेडी बनिसकेको छ। यो दुईटा किबोर्डमा जस्तै के सर्च गर्दाखेरि तपाईँको च्यानल आउँछ त्यो तपाईँ आफ्नो नाम लेख्नु होला। जस्तै मेरो नेपाल फ्याक्ट हो, यस्तो तरिकाले जस्तै सानो letter, small letter, big letter सबमा लेखेर अनि लास्टमा यसमा सेभ गरिदिने। सेभ गरिसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ सेटिङ सेभड भयो। अब हाम्रो च्यानल अलरेडी बनिसकेको हुन्छ, एकदम एकुरेट भनेको ओरिजिनल च्यानल बनिसकेको छ। अब भिडियो हाल्दाखेरि हाम्रो च्यानल छिटै मोनिटाइज हुन्छ र भ्युज धेरै जान्छ। भिडियो हेर्नको लागि धन्यवाद। तर मेन भनेको यहाँ तल देख्न सक्नुहुन्छ सेटिङ, यो सेटिङमा क्लिक गरेर यो जेनरलमा छ भने बाई डिफल्ट यो डलर युएसडीमा राख्ने, पैसा केमा आउँछ भने त्यो च्यानलमा क्लिक गर्ने। च्यानलमा क्लिक गरेपछि बेसिकमा कन्ट्री अफ रेसिडेन्ट नेपालमा, जस्तै नेपाली भिडियो बनाउँछ नेपालबाट बनाउँछु भने नेपालको किबोर्ड राख्ने, तपाईँको च्यानलको नाम हैन, ताकि सर्च गर्दाखेरि तपाईँको च्यानल आओस् भनेर क्यापिटल लेटर स्मल लेटर सबै हालेर यहाँ तपाईँको च्यानलको नाम लेख्नु होला। जस्तै यस्तो म पुरै पहिला नेपाल फ्याक्ट यस्तो गरिदिने, यस्तो तरिकाले नेपाल फेरि क्यापिटलमा हाल्ने, यस्तो तरिकाले जस्तै नेपाल किबोर्ड टाइटल राखिदिने। अनि एडभान्स सेटिङमा जाने। एडभान्स सेटिङमा मेन भनेको यसमा केही पनि गर्नु पर्दैन, तर no set this channel as not made for kid यसमा क्लिक गरिदिने। यो च्यानल किड्सहरू बच्चाहरूको लागि छैन, किनभने बच्चावाला च्यानल धेरै त्यो मोनिटाइज हुँदैन खास गरी। अनि फिल्टर एन त्यो एलिजिबिलिटीमा जाने, अनि यो अलरेडी इनेबल छ, यसलाई इनेबल गर्नुको लागि तपाईँ आफ्नो फोन नम्बर थिचेर यसलाई भेरिफाई गर्नु होला, अनि त्यो पनि त्यो भइहाल्छ। अनि यो मोनिटाइजेसनको बेलामा यो राम्रो काम लाग्छ, यो नागरिकता हालेर त्यो गर्नुपर्छ। अनि सेभ गरिदिने। यहाँ फेरि अपलोड डिफल्टमा यहाँ नेपाल फ्याक्ट, डिस्क्रिप्सनमा जस्तै के कस्तोको तपाईँको च्यानल हो, पैसा कमाउने फनको यताउतिको, त्यसमा क्लिक गरिदिने। अनि यो ट्यागमा तपाईँको च्यानलको थरी थरीको नाम लेख्नु होला, कम्तीमा 15-20 वटा, ताकि मान्छेहरू जुन जस्तो तरिकाले सर्च गरोस् तपाईँको च्यानल आओस्, त्यो हो। अनि लास्टमा सेभ गरिदिने। मेन यतिकै यसको सेटिङ हो। हेर्नको लागि धन्यवाद।